हान्ने हो अब।
यत्तिकै हान्छ, काम गरेपछि यत्तिकै त खानै पऱ्यो नि। दाम दाम दाम।
अबुई
ओइ ओइ
बितेका यादहरू सम्झना आइरहन्छ, मनभरि पीडा हुँदा बाहिर हाँसो निस्किरहन्छ। जिन्दगी साँच्चीकै बदलिएको जस्तो भएको छ, सानोमा रमाइन्थ्यो अहिले साला टोलाइन्छ। के भएको यस्तो होइन? सानोमा कस्तो रमाइन्थ्यो अहिले मस्त टोलाइन्छ भने। ल है केटा ल,
ओहो, के हो फेरि अर्को लुक्स?
अब म चाहिँ आर्मीतिर, केटाहरू चाहिँ पुरै अहिले के हो रे?
सेम अघिको ड्रेसमा।
होइन केटाहरू त होइन, अर्कै ड्रेसमा हो, कालो त्यो आतङ्कवादी, आतङ्कवादी है केटाहरू चाहिँ।
आतङ्की, आतङ्कवादी हामी चाहिँ।
म चाहिँ आर्मी। अब केटाहरूलाई अब यस्तो गोली हान्छ अहिले। मसँग बन्दुक पनि हुनसक्छ अहिले, के हुन्छ सायद बन्दुक हुन पनि सक्छ नहुन पनि सक्छ होइन, आर्मीको त हुनुपर्ने हो। अब बन्दुक रहेछ भने चाहिँ फेरि सक्यो, अब फेरि नेताहरूलाई म काट्छु अब कस्तो।
ल है ल, डाँडालाई यसो यो हल्लाउनु पर्छ है आर्मीहरूले, डाँडा हल्लाउनु पर्छ है आर्मीहरूले।
हजुर परेन दाइ, तपाईँहरूलाई लगाड्ने हो अहिले एकछिनमा पर्ने दाइ।
हामीलाई होइन हौ भाइ, त यसो बस्न आएकोहरू हुँदैन, गएर यसो औँलामा त देखाइदिने तुफान हो
ए तपाईँ ए हो, धीरज भाइ चाहिँ के भन्छ मलाई, आर्मीको लुगा लाउँदा पनि यो सेक्युरिटी गार्ड जस्तो देख्ने को हो यो?
भाइ। ल हानिसकेको होइन,
ए
ल यहाँ खाजा हाम्रो आइसकेको छ। कसो धीरज भाइ खाजा?
दामी दामी, मिठो मिठो।
कसो माम्स?
मिठो छ तर अलिक कम छ।
तर डेली है दाइ, यही एउटा है खाजा भन्ने चिज हाम्रो सुटिङमा हुन्छ, अरू पनि, तर यो चाहिँ कन्टिन्यू हो, डेली नै हो यो।
10 टेकमा धेरै जस्तो चाहिँ चाउचाउ र अन्डा, तर मेरो फेभरेट चाहिँ यही है।
त्यही त दाइ, मलाई पनि फेभरेट चाहिँ यही लाग्छ अरूभन्दा खाजा सुटिङमा। अब पचाउनु हो दाइ, मलाई चाहिँ अरू किन पच्दै पच्दैन दाइ, यो भएर ठिक्क लाग्छ, ठक्क लाग्छ साथीहरू।
मलाई त लाग्दैन यार भाइ। यसमा अलिकति टक्क, यसमा देखाउ त, यसमा हल्का अलिकति टक्क केही हुनु पऱ्यो कि चटनी सटनी टाइपको होइन,
अनिललाई त दालमोट चिउरा नि खाएको छ भने होइन?
होइन दाइ, त्यो चाहिँ हो है,
अनिललाई
सबलाई कहाँ मनपर्छ भन्ने हुँदैन नि त एउटै।
त्यो त हो दाइ।
तपाईँले त दालमोट र चिउरा नि खाएको छ भने होइन सुटिङमा?
पहिला
को हो? मिठो थियो।
के नेक्स्ट चोटि हो त्यो र?
नचिनिरहेको को आउनुभएछ यता देखाउन भाइ,
नेक्स्ट होइन,
ओहो दाइ, म त कहाँ यहाँ खाजामा व्यस्त भएको दाइ।
हेलमेट लगाएर क्या अब
हुनुहुन्छ नि दाइ। ए दाइ थाहा पाउँ न।
दाइले नचिनिदिरहेको क्या अब मास्क लगाएर
एउटा लिएर आएको हाल्ने
के छ दाइ, हाम्रो
हेलमेट लगाएर।
ओ साथी म जानुपर्ने हो कि हो दाइ?
दाइको इन्ट्री भयो,
हान्ने हो
हल्का न त यो चिप्लो।
भर्खर ब्रेक पाएँ दाइ।
हेलो
पानी खाइदिनु न अनिललाई।
केटा ल है, हुँदैछ है।
तपाईँ आउँदा नि तपाईँ अनि सुटिङतिर पनि आएन।
ल यहाँ
बल्ल बल्ल पाइदिएर, त्यो पनि नुन चर्को पाइदिएर भनेर अन्डीको पानी।
भाइ, ल चनै छैन त।
चना छ रहेछ त अलिअलि, मासु चाहिँ छैन रहेछ क्या
अघिकोमा त हाम्रोमा त चना वाइल्ड थियो त यार,
अहिलेको त दामी थियो यार।
चिसो चिसो मात्र भएर है, चना सना हालेर हो त्यसमा।
अहिलेको चाहिँ।
घाँस फुस पनि हालिन्छ अहिलेकोमा त, पन्दा सन्दा।
अन्डा सन्डा चाहिँ अहिले रहेछ अहिलेलाई।
केही देख्दिनँ त यसमा त।
यहाँ छ त अन्डा।
तल के
ए त्यहाँ त दाइ त्यो कस्तो चाउचाउ हो, कमेडी चाउचाउ रहेछ भने यो अलिक भोक लागिरहेको बेला अब खानु पऱ्यो होइन।
यो के अरे सक्या भएर हो कि अहिले चनामा, अघि त चना मिक्स भएको थियो।
त्यो सुनिललाई खाने भने कि नखाने भन्नु दाइ? अँ त्यो मिठो रहेछ दाइ।
ए दाम दाम दाइ,
दाइको फेरि लास्टै चर्को हुन्छ कि फेरि
फेरि दाइले
दाइ मान्छे चर्को
तान्नै सक्दैन भनेको मैले।
हो है भाइ।
त्यो चाहिँ सक्यो कि तान्नलाई। यो चाहिँ हल्का
बुढालाई आज बनाउनु दिनुपर्छ जस्तो छ अब।
बुढालाई चाहिँ बनाएर दिनुपर्ने हुन्छ। ल है केटा, अबमा बल्ल चाहिँ अब हान्ने हो।
खाजा ठिक छ नि,
अब
यत्तिकै हान्छ, काम गरेपछि यत्तिकै त खानै पऱ्यो नि। अँ दाम दाम दाम।
अबुई
ओइ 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 गनेउलाई झुन्ड्यो थियो यार।
भाइले त मुकबाङ भन्ने भिडियो बनाउँदा हुन्छ होला हौ भाइ, त्यसमा यस्तो खायो भने दामी चल्छ त।
हो त्यो चाहिँ हो।
अनि मुकबाङको भिडियो 1 घन्टा 1.5 घन्टाको चाहिन्छ, उसको 5 मिनट सकिन्छ, के गर्ने हो त्यो?
के बनाइदिने
मजा आएन नि।
हान्ने हो, तर हान्न चाहिँ हान्नुपर्छ है।
खर्च त्यस्तो भिडियोमा नि हुन्छ कि खर्च चाहिँ अलिकति बेसी लाग्छ, एउटा सिँगै कुखुरा लाग्दैन नि,
ताल पऱ्यो भने त हानिन्छ दाइ, त्यस्तै भोकमा त एउटा सिँगै रे दुइटै हानिन्छ नि दाइ।
अनि अरू अरू टक्क राख्यो अन्डा सन्डा यतिमा
अँ
पछि सुजु
खै एकचोटि खाइदिउँ त, खै न खै गरौँ न
थुक्निँदैन है।
यतिको त खानु परिहाल्यो नि, आर्मी भएपछि यति फास्ट नै खानुपर्छ अरे कि। आर्मीको रुल्स नै 5 मिनट हो कि खै कतिसम्मको हुन्छ अरे क्या भात खाने तिनीहरूको समय।
बाबा त्यसैले त अनि म बाबा हुन्छ।
ठिक छ है, ठिक छ है।
जोजो म्यान भन्ने शब्द कहाँबाट आएको हो?
विकास भाइ पानी भन त्यो त
ल यो कति सालको आर्मीको कपडा हो यो?
यो
कति वर्ष भयो आर्मी भिडेको?
आर्मी भिडियोको लगभग त्यस्तै 7 वर्ष भएर।
7 वर्ष जति भइसक्यो है। ल अहिले कहाँ हो पल्टन?
पल्टन त अहिले माइती घर, माइती घर।
ए त्यहाँनिर हो। यहाँनिर चाहिँ के ट्रेनिङ चलिरहेको छ अहिले?
अहिले चाहिँ यहाँनिर ट्रेनिङ हो दाइ। बितेका यादहरू सम्झना आइरहन्छ, मनभरि पीडा हुँदा बाहिर हाँसो निस्किरहन्छ। जिन्दगी साँच्चीकै बदलिएको जस्तो भएको छ, सानोमा रमाइन्थ्यो अहिले साला टोलाइन्छ। के भएको यस्तो होइन? सानोमा कस्तो रमाइन्थ्यो, अहिले मस्त टोलाइन्छ भने यस्तो। त्यही हो साथीभाइहरू, तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, सबैजनाले गरिदिनु होला भन्दै अहिले एकछिनमा भेट्नुपर्छ है त साथीहरू। ल हस् त, धन्यवाद भनिदिएर मैले फेरि। ल केटाहरू त्यही हो, अहिले भेट्नुपर्छ। यो चाहिँ बेल्ट हो खास होइन, सर्ट बाहिर लगाउनु पर्ने बेल्ट हो यो चाहिँ खास होइन। मैले चाहिँ अहिलेलाई बाहिर नै राखिदिएको।
आमा
त्यही हो।
डेकोरेसनलाई चाहिँ मान्नुपर्छ यार, कडा हान्दैछ क्या।
डेकोरेसन चाहिँ एकदम माथितिर यस्तो बवाल, यो लाइटिङहरू पुरै डोको माथि होइन।
राजबाडी स्पिकर चाहिँ भयो।
नखिच्नौ भन।
त्यही हो, बवाल भइरहेको छ होइन। अब के के हुन्छ एकछिनमा अब देखाउँदैछु म। अलिकति मोडल चाहिँ अलिकति बोल्ने कस्तो साइको लाग्दिरहेको, मोडलहरू फेरि जिन्दगी पनि नदेखेको, कस्तो अलिकति एटिट्युडवाला जस्तो लाग्दिरहेको, अनि त्यसैले बोल्न नि मन नलाग्दिरहेको मलाई होइन। खासै त्यही हो साथीभाइहरू, त्यसैले मैले आज चाहिँ मोडलहरू नदेखाएको होइन। त्यही हो। ल केटाहरू अहिले भेट्नुपर्छ है त। ओके।
1 2 3 तिमीले खाए
च्याक्क खाने मुख बिगार्ने हामीले।
समातेर यति समातेर हेर केटा हो, मैले उता पल्टनमा एकदम एकहोरो हेर्ने केटा तिमीले गर्दा त्यस्तो हुन्छ टाइपको हुन्छ नि। जब मैले यस्तो दुश्मनलाई त मैले यस्तै हाने यस्तै हाने, एउटालाई त गोली यहाँ लाएर बुझ्यौ नि। अनि त्यसपछि मैले फेरि गाटा
उयो भइहाल्यो। उठ्दै उठेन।
के देखेँ अहिले?
हेर है, हेर्दा भनेर यसरी हिँड्नु परेर। ल।
ल है ल है।
टाइम लाग्ने कि यिनीहरूले छ्या लाइनमा राखेर।
ल है साथीहरू, बालुवाखानीमा पनि अब नयाँ पसल खोलिसकेको छु मैले, तपाईँहरू देख्न सक्नुहुन्छ। च्याट्ट आएर भिजिट गरिदिनु होला सबैजनाले होइन।
चाहियो के चाहियो?
केटाहरूको चलपल हुँदैछ मेरो पसलमा।
मासु फ्रीमा हो, यो तङमा पनि एकदम महँगो।
कति हो एक त्यान्द्राको यो? कति हो?
20 रुपियाँ अन्ली, 20 रुपियाँ हो, 20 रुपियाँ हो मात्रै।
कति रे? मात्र मात्र 20 रुपियाँ
20 रुपियाँ कहाँ छ? 20 रुपियाँ पकाएको त अलिक धेरै पर्छ, 50 रुपियाँ 60 रुपियाँ पर्छ।
हो?
अनि काँचो पो 20 रुपियाँ त, तोङमा मात्रै 150 हो हाम्रो, 150, 150 मात्र, 150।
अनि तोङबा चाहिँ कसरी हो नि? कति? मात्र 150? ए यो भरि चाहिँ, यो भरि छ जस्तो छ।
यो भरिको त अनि 1000 बेसी पर्छ त भाइ, 1000 बेसी, 1000 बेसी।
कति दादा? 1000? आमामामा, हजारै पुग्छ है।
लाने भए
नसक्ने।
खाने भए चाहिँ यतै बस्ने ठाउँ पनि छ, मिलाइहालौँ, ल्याइदिइहाल्छु ड्याङ।
ए हुन्छ ल, बस्ने यसो ल व्यवस्था गरिदिनुहोस् न त दादा।
हुन्छ, यहाँ बसिहालौँ। हाम्रो वेटर भाइलाई यता बोलाइहालौँ नि।
वेटर भाइहरू ल, ओए वेटर भाइहरू त केटाहरू वेटर। अनि हाम्रो माम्स चाहिँ
व्यापारी।
पुरै निन्द्रा लागिरहेको अवस्था। हजुर होइन, मैले त खिचिदिइसकेँ तपाईँको। हो, खाना लाग्यो नि त अब सबैजना, त्यही त हो होइन, ठिक छ। मलाई त कस्तो हाँस उठ्छ केटाहरू, आम्मामा के हो, जाडोले कक्रिरहेको छ त। अनि ओहो मामाको त अर्को पनि पसल रहेछ यार, त्यो चाहिँ अघिको खास मेरो पसल हो, मामाले यसो एक्टिङ मात्र गरेको, यो चाहिँ मामाकै पसल हो है।
यो मेरो आफ्नै पसल है, यो मैले आफै बनाएको हो। यो सबै मेरै है। चाहियो भाइलाई चाहियो भने लाँदा हुन्छ, म सस्तो दामले दिन्छु होइन। अब यो हेरी हेरी छ है हाम्रो सबै, यो मैले व्यापार गरेको हो। अहिले चाहिँ पसल अब अलिक सानो स्मलै छ नि त, अलिक अपडेट गर्नुपर्ने बेला भएको छ, तर ठिक छ।
ए
चाहियो भने चाहिँ भन्दा हुन्छ है, म सस्तोमै दिन्छु भाइलाई।
होइन होइन दादा एकदम बवाल छ, मलाई त्यही चाहिरहेको छ दादा। यस्तो यो कति पर्ला दादा एउटाको?
यो अस्ति यो 40 रुपियाँ हो, 40 रुपियाँ हो, सबै 40 रुपियाँ हो, एकदम सस्तोमै दिएको मैले, होलसेल रेट।
मात्र 40 रुपियाँ? अँ हो र दादा। यो हरियोमा कस्तो कति पर्छ हरियोको चाहिँ?
यो अब अलिक माथि माथिको अलिक माथि महँगै हुन्छ यो चाहिँ।
ए माथिको चाहिँ, यो माथिकोहरूको चाहिँ कति?
महँगो यसको चाहिँ अब ठ्याक्कै यहाँदेखिको सुरु गर्नुभन्दा यसको रेट चाहिँ ठ्याक्कै 60 60 छ है, यहाँ तल तल सबै 40।
ए ए हो ल।
अस्ति आन्दोलनमा काम लाग्थ्यो भाइ, अलि ढिला भयो तिमी, तर
ए ए होइन नि मामा, ए यस्तो मामा मेरो गाउँमा अनि बाँदरहरू दह्रो आउँछ क्या, बाँदरलाई पनि काम लाग्छ नि, म लग्नु पर्ने छ क्या दुई चारवटा,
फेरि हुँदैछ। हो कति हालिदिउँ त? एक झोला हालिदिउँ?
एक झोला
झोला कहाँ छ? एक झोला हालिदिउँ? कति चाहिन्छ भन त, म हालिदिन्छु, मिलाएर हालिदिन्छु।
अलि मिलाएर।
गोटाले लिँदिनँ, मिलाएर झोलाको त म एकदम होलसेल रेटले दिन्छु, मजाले हालिदिन्छु।
फेरि मामा अलिकति धेरै लगेपछि त अलिकति एक दुईवटा त डिस्काउन्ट पनि हुनु पर्यो नि त।
तिमीलाई म खातामै लेखिदिन्छु नि त, लु हुँदैन, खातामै हुन्छ लु, खाता छ मसँग यहाँ, खातामै लेखिदिन्छु, पछि आएर मलाई तिर न, चिनेकै मान्छे।
खै केही पनि देख्दिनँ त अनि तपाईँको पसलमा त, अनि मात्र मात्र गुलेडी मात्र झुन्डाएको छ त नि।
चाहिने गुलेटी त हो भाइ, अब
के भनेको पुन?
मलाई नि एउटा गुलेली चाहियो।
ए ल माम्सलाई पो भनिरहेको रे। ल व्यापारी ल कति हो दाम साम ल सोध न पुन।
सस्तो नै हो यो।
ल ल ल भने
कति हो कति व्यापारी मान्छे कहाँ
व्यापारी चेन्ज भइसक्यो उहाँ
ल त्यही व्यापारी मान्छे के भएको यस्तो यो?
लजाएर भाग
अनि यसरी त व्यापारै हुँदैन नि, केटी आउने बित्तिकै साइड लाग्ने अनि केटा आउने बित्तिकै चाहिँ अनि मजाले गफ गर्ने, व्यापारै हुँदैन नि यसरी त यार मामा।
अब हेर्दा हेर्दा
हेर्छ
ए ए ए यता पनि मामाको हो यो पसल?
यो मेरै हो, आफ्नै हो यो। आज मैले यहाँ यसो सुटिङ हुँदै रहेछ, अनि त्यही भएर यहाँ सबै मैले मेला लगाएर आएको छु पसलहरूको।
ओहो अँ
सुकुटी खाने भए त्यहाँ छ, त मसँग डोको पनि छ, हामीसँग थरी थरीका हाम्रो स्टाइलिस हेटहरू छ।
अँ अँ वा आमा मलाई कस्तो देख्दा रहेछ
ल जो जसलाई पनि दामी देख्छ तँलाई।
ल, मेरो त आँखै चल्दा रहेछ नि त पुरै।
मङ्की डी लुफी जस्तै देखिन आएको
ठिक छ है, ठिक छ, तर पारामा यसो होइन।
मन पऱ्यो भने लाँदा हुन्छ है, सस्तोमै दिन्छु म।
अँ आउए